नमस्कार। शिक्षक सेवा आयोगको निर्णय मिति 2078-12-2 अनुसार माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 साथीहरू समक्ष मैले लिएर आएको छु। पक्कै पनि यो पाठ्यक्रमले शिक्षक सेवा आयोग लाइसेन्सको तयारीमा रहनुभएका साथीहरूलाई सपोर्ट पुर्याउनेछ भन्ने मेरो विश्वास छ। ल त साथीहरू, लागौँ अब आजको पाठ्यक्रमतर्फ। म माध्यमिक तहको पाठ्यक्रमको विषयमा यहाँ केही कुराहरू साथीहरूलाई स्क्रिन देखाउँदैछु, तपाईँले आफै अध्ययन गर्नुहोला र म सिधै जान चाहन्छु कन्टेन्टतर्फ। त्यो कन्टेन्टतर्फ तपाईँहरूलाई मैले यहाँ देखाउँदैछु। साथीहरू, हामी अब कन्टेन्टतर्फ जाँदैछौँ। यो कन्टेन्ट राम्रोसँग हेर्नुहोला र यो कन्टेन्टले तपाईँहरूलाई धेरैभन्दा धेरै ज्ञान दिनेछ भन्ने मेरो विश्वास छ। तपाईँहरूले पढ्नुपर्ने विषयहरूलाई नेपालको राष्ट्रिय शिक्षा प्रणाली रहेको छ, जसमा तपाईँहरूले पढ्नुपर्ने भनेको नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू पढ्नुपर्छ। नेपालको शैक्षिक इतिहास, विद्यालय शिक्षाको संरचना र प्रकार, शिक्षाका राष्ट्रिय उद्देश्य, तहगत सक्षमताहरू माध्यमिक तहका पढ्नुपर्ने हुन्छ। शिक्षा ऐन 2028 संशोधनसहित शिक्षा नियमावली 59, शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग सम्बन्धित मात्रै, राष्ट्रिय शिक्षा नीति 2076 मा विद्यालय शिक्षा सम्बन्धी तपाईँहरूले अध्ययन गर्नुपर्ने हुनेछ। इन्चोन घोषणा र दिगो विकास लक्ष्यका ढाँचा पढ्नुपर्ने हुन्छ र सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन, यो पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। साथीहरू, यी नयाँ विषयवस्तुहरू अहिले थपिएका छन्। त्यस्तै गरी साथीहरूलाई म अर्को देखाउँदैछु 3.2 अन्तर्गत शिक्षामा नवीनतम चिन्तनमा समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समता र समानता र महिला शिक्षा, अनौपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा, खुला तथा दूर शिक्षा पढ्नुहुनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा, रोजगारमूलक शिक्षा, जीवन उपयोगी सिप, सामान्य व्यावसायिक सिप, शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वव्यवस्थापन, सङ्कट व्यवस्थापन, यी धेरै कुराहरू तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी सिकाइ र बाल मनोविज्ञान सम्बन्धी कुराहरू तपाईँहरूले अध्ययन गर्नुपर्ने हुनेछ साथीहरू, जस अन्तर्गत सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद, सामाजिक निर्माणवाद, यी विषयवस्तुहरू तपाईँहरूले अध्ययन गर्नुहुनेछ। बाल मनोविज्ञानको अवधारणा पढ्नुपर्ने हुन्छ। युवावस्था र किशोर अवस्थामा बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइ पढ्नुपर्छ। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल अभ्यास, स्मृति विस्मरण जस्ता कुराहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूपको शिक्षण पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी साथीहरूलाई म अर्को देखाउँदैछु यहाँनिर विद्यालय समुदाय सम्बन्धको विषय पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ, जस अन्तर्गत तपाईँहरूले अध्ययन गर्ने भनेको यसमा विद्यालय समाजको एक सहपद्धतिको रूपमा विद्यालय समुदाय सम्बन्ध र समुदाय अभिभावक विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना, यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, विद्यालयको विकासमा समुदाय परिचालन, विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण, परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, सरकारी गैर सरकारी सामाजिक संस्थाको भूमिका, शिक्षकको विकासमा शिक्षकका पेसागत सङ्घ संस्थाको भूमिका पनि त्यसमा तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी शिक्षकको पेसागत विकास, दक्षता विकास अन्तर्गत तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। यसमा शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र महत्त्व, उपयोग, शिक्षकका सक्षमताहरू, शिक्षकका पेसागत विकासको वर्तमान अवस्था र स्वरूप, शिक्षकको दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू, विद्यालय सिकाइ सङ्गठन, स्कुल एज अ लर्निङ अर्गनाइजेसनको रूपमा विकास, अध्यापन अनुमति पत्रको आवश्यकता र महत्त्व औचित्य, स्थानीय र विद्यालयमा शैक्षिक अनुगमन, सुपरिवेक्षण तथा पेसागत विकासमा सहयोग, यी कुराहरू तपाईँहरूले यसमा पढ्नुहुनेछ। त्यस्तै गरी गुणस्तरीय शिक्षाको बारेमा पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। गुणस्तरीय शिक्षा अन्तर्गत तपाईँहरूलाई गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषताहरू, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, विद्यालयमा कार्यसम्पादन परीक्षण, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणका प्रतिवेदनहरू र तिनका प्रमुख सिफारिसहरू, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारणहरू, यी विषयवस्तु पनि तपाईँहरूले अध्ययन गर्नुहुनेछ। त्यस्तै गरी शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गत तपाईँहरूले खण्ड खमा शैक्षिक सुशासन र नेतृत्व पढ्नुपर्ने हुन्छ। शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनको नागरिक बडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्व अवधारणा र प्रकार, आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, शिक्षक विद्यार्थीको भूमिका, विद्यार्थीको दक्षता प्रस्फुटनका लागि शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको असर अवसर, विद्यार्थीमा नेतृत्व लिने समान अवसर सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभा खोज, स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण सिर्जना पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी समूह परिचालन सम्बन्धी सिप पनि तपाईँहरूले यसमा अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। र शैक्षिक नेतृत्व, दीर्घकालीन सोच एवं सृजनात्मकता पनि तपाईँहरूले यसमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना सम्बन्धी तपाईँहरूले यसमा अध्ययन गर्नुहुनेछ। कक्षा कोठा व्यवस्थापन अवधारणा, बसाइ व्यवस्थापन, शिक्षण सिकाइ सामग्रीको व्यवस्थापन, सङ्कलन, भित्ते सामग्रीको प्रयोग कुराहरू पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। विद्यार्थीको क्रियाशीलता प्रश्न गर्ने सिप, निर्देशन सिप, विद्यार्थी परामर्श बुझाइ सिपको परीक्षण, सुधारात्मक शिक्षण पनि तपाईँहरूले यसमा अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै गरी शैक्षणिक योजना र तिनको उपयोग, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण सिकाइका लागि वार्षिक साप्ताहिक एकाइ योजना, दैनिक पाठ योजना निर्माण र प्रयोग पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। शिक्षक विद्यार्थी तथा विद्यार्थी विद्यार्थीको सम्बन्ध, सामाजिक सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सह तथा अतिरिक्त क्रियाकलापको योजना र व्यवस्थापन पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली अन्तर्गत पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन पढ्नुपर्छ। पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पढ्नुपर्छ। स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अवस्था, अभ्यास, यी सबै कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ साथीहरू। पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता अङ्गहरू, बहुपाठ्यपुस्तकको अवधारणा र प्रयोग, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकको अन्तर सम्बन्ध, यी धेरै कुराहरू तपाईँहरूले अध्ययन गर्नुहुनेछ। शिक्षक निर्देशिका र यसको प्रभावकारी उपयोगको कुरा पनि तपाईँहरूले अध्ययन गर्नुहुनेछ। शिक्षण सामग्री तयारी, उपयोग, भण्डारणका कुराहरू पनि तपाईँहरूले अध्ययन गर्नुहुनेछ। त्यस्तै गरी साथीहरूलाई म अर्को विषयवस्तु यहाँ देखाउँदैछु, शिक्षण विधि र शैक्षणिक प्रक्रियाको कुरा। तपाईँहरूले 3.10 मा तपाईँहरूले शिक्षण विधि र शैक्षणिक प्रक्रियाको विषयमा तपाईँहरूले अध्ययन गर्नुहुनेछ। शिक्षण विधिको अवधारणा, प्रकार, शिक्षण केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, सहयोगात्मक कुराहरू तपाईँले अध्ययन गर्नुहुनेछ। शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक स्रोत, चेत, सृजनात्मकता कुराहरू पनि तपाईँहरूले अध्ययन गर्नुहुनेछ। शैक्षणिक योजना, तिनको उपयोग, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षणलाई विधि, यी धेरै कुराहरू तपाईँहरूले अध्ययन गर्नुहुनेछ। वार्षिक, साप्ताहिक, एकाइ, दैनिक पाठ योजना निर्माण र प्रयोग पनि तपाईँहरूले अध्ययन गर्नुहुनेछ। आधुनिक शिक्षण रणनीतिहरू अन्तर्गत परियोजना कार्य, क्षेत्र कार्य, समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधि, सिकाइमा भूमिका कुराहरू पनि तपाईँहरूले अध्ययन गर्नुहुनेछ। सहयोगात्मक सिकाइ तपाईँहरूले अध्ययन गर्नुहुनेछ। उपचारात्मक शिक्षण विधिको प्रयोग पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। महामारी तथा विपद समयमा शिक्षण सिकाइमा निरन्तरता पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी विद्यार्थी मूल्याङ्कन अन्तर्गत मूल्याङ्कनको अवधारणा र उद्देश्य, महत्त्व, शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित स्तरीकृत परीक्षा, विश्लेषण तालिका निर्माण र उपयोग, विद्यालयमा लेटर ग्रेडिङ पद्धति, अवधारणा अभ्यास, समस्या प्रभावकारिता र समाधानका उपायहरू, प्रभावकारिताको उपायहरू तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। परीक्षा र मूल्याङ्कनका साधन र तरिकाहरू पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै गरी नतिजा विश्लेषण र यसको उपयोग, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग, विद्यालय तहमा लिइने परीक्षा सञ्चालन व्यवस्थापन प्रमाणीकरणको कुरा पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी शिक्षण सिकाइमा अनुसन्धानको प्रयोगको कुरा तपाईँहरूले एक्सन रिसर्चको कुरा पनि यहाँनिर जोडिएको छ। अनुसन्धान भनेको के हो, यसको परिचय, प्रकार, विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र उपयोग, कक्षा कोठामा सम्बन्धित विषय शिक्षणका समस्याहरूको पहिचान, प्राप्त अङ्क र नतिजाको विश्लेषण, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग, घटना अध्ययन, कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीच भिन्नता, यी धेरै विषयवस्तुहरू पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी साथीहरूलाई यहाँनिर सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कुरा अहिले थपेको छ। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता, यसको उपयोग, परिचय, महत्त्व, प्रयोग, चुनौती, ध्यान दिनुपर्ने कुराहरू पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट, जर्नलको प्रयोग, कम्प्युटर अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा कम्प्युटरको प्रयोग, कुरा पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरको सम्बन्धी प्रयोग पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। एकीकृत शैक्षिक सूचना प्रणाली व्यवस्थापन इमिसको कुरा पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै गरी तपाईँहरूलाई सामान्य बौद्धिक परीक्षणको कुरा आएको छ। सामान्य बौद्धिक परीक्षण अन्तर्गत तपाईँहरूलाई शब्द ज्ञान परीक्षण, समारोपता, शाब्दिक वर्गीकरण, पाठ्यक्रम समस्या, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न दशमलव प्रतिशत अनुपात, नाफा नोक्सान, यी धेरै कुराहरू तपाईँहरूले बौद्धिक परीक्षण अन्तर्गत पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। र मूल्याङ्कनमा जाउँ साथीहरू, सबभन्दा महत्त्वपूर्ण पाटो भनेको हाम्रो मूल्याङ्कनको पाटो हो। अब हामीले पढिसकेका विषयवस्तुहरूलाई कसरी मूल्याङ्कन गरिन्छ त भन्नेतिर म चाहिँ तपाईँहरूलाई लैजान चाहन्छु। यसमा तीन तहका प्रश्नहरू सोधिनेछ। ज्ञान तह, सिप तह र उच्च दक्षता गरी तीन तहका प्रश्नहरू सोधिनेछ। नेपालको शिक्षा प्रणाली अन्तर्गत तपाईँहरूलाई कुल सोधिने प्रश्न सङ्ख्या भनेको 4 हो, अथवा यसबाट तपाईँहरूलाई 8 नम्बरको प्रश्नहरू आउनेछन्। नवीनतम चिन्तनबाट तपाईँहरूलाई 4वटा प्रश्नहरू आउनेछ साथीहरूलाई। त्यस्तै गरी शिक्षा सिकाइ र बाल मनोविज्ञान अन्तर्गत तपाईँहरूलाई साथीहरूलाई 3टा प्रश्नहरू आउनेछ। यसरी हेर्दा 2 र 3बाट तपाईँहरूलाई कुल 7वटा प्रश्नहरू आउनेछन् साथीहरू। त्यस्तै गरी 4बाट विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजना भन्ने छ, यसबाट तपाईँहरूलाई आउने भनेको 3वटा प्रश्न हो। त्यस्तै गरी शिक्षकको पेसागत दक्षता विकासबाट तपाईँहरूलाई 3वटा प्रश्न आउँछ। तिनै तहको गुणस्तरीय शिक्षाबाट तिनै तहको 3वटा प्रश्नहरू पनि तपाईँहरूलाई आउने गर्छ साथीहरू। त्यस्तै गरी खण्ड ख अन्तर्गत तपाईँहरूलाई शैक्षिक सूचना सुशासन र नेतृत्वबाट तपाईँहरूलाई र कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योग्यताबाट तपाईँहरूलाई 8वटा प्रश्नहरू आउने गर्छ। पाठ्यक्रम र तथा विद्यार्थी सहायता प्रणालीबाट तपाईँहरूलाई 4वटा प्रश्न तिनै तहको आउने गर्छ। शिक्षण विधि, शैक्षणिक योजना प्रक्रियाबाट तपाईँहरूलाई तिनै तहको क्वेसन आउने गर्छ। विद्यार्थी मूल्याङ्कनबाट पनि तपाईँहरूलाई तिनै तहको प्रश्न गरी यसबाट 9वटा प्रश्नहरू तपाईँहरूलाई आउनेछ। शिक्षामा अनुसन्धानको प्रयोगबाट तपाईँहरूलाई तिनै तहका 3वटै प्रश्नहरू आउनेछन्, जसमा 6 अङ्कभार छुट्याइएको हुन्छ। शिक्षा तथा सूचना तथा सञ्चार प्रविधि अन्तर्गत तपाईँहरूलाई पनि 3वटा प्रश्न छुट्याइएको छ र सामान्य बौद्धिक परीक्षणमा तिनै तहका 3वटा प्रश्न छुट्याइएको छ साथीहरू। यसरी हेर्दा तपाईँहरूलाई कुल प्रश्न अङ्क प्रश्नभार तपाईँहरूलाई 50वटा छ, कुल अङ्कभार 100 छ, तपाईँहरूलाई जम्मा समय दिएको छ 1 घन्टा। साथीहरूलाई यो सबै परीक्षा प्रणाली वस्तुगत नै हुनेछ। त्यस्तै गरी वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले एउटा 50वटा प्रश्नहरू सोधिनेछ, यो ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरूलाई वस्तुगत प्रश्नहरू तयार गर्दा तिनै तहबाट सोधिनेछ। पहिलो तहमा 40%, द्वितीय तहको 30% र तृतीय तहको 30% प्रश्नहरू हुनेछ। यस परीक्षाका लागि 1 घन्टा समय मैले अघि नै भनिसकेँ साथीहरूलाई। सबै प्रश्नहरू मल्टिपल चोइस आइटमको हुनेछ र प्रत्येक अङ्क बापत 2 अङ्क छुट्याइएको छ। र पाठ्यक्रममा परेका ऐन नियम कानुन नीति कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधित भई हटाइएका थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा सम्झनु पर्ने हुन्छ र यो पाठ्यक्रम 2078 चैत 2 गतेबाट लागू हुनेछ अथवा आजैको मितिबाट यो लागू हुनेछ साथीहरूलाई। आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि भिडियोलाई like, comment, share and subscribe गर्न नबिर्सनुहोला। तपाईँहरूलाई सपोर्ट हुने खालका भिडियोहरू मैले लिएर आउनेछु। मेरो तपाईँहरूलाई समस्या पऱ्यो भने मेरो जिमेल एकाउन्ट आइडी छ, जिमेल आइडी dhakaldhaniram1@gmail.com पनि तपाईँहरूले आफ्ना क्वेसनहरू क्वेरिजहरूलाई राख्न सक्नुहुनेछ। Okay, thank you for all, thank you for today.